आज हाम्रो टपिक चाहिँ ट्रायल पास भएपछि कति दिनपछि राजस्व बुझाउन जाने अनि ट्रायल फेल भएपछि रिट्रायल कति दिनपछि गएर यातायातमा काट्न जाने, राजस्व बुझाउन जाने। अब कसले भन्छ, धेरै मान्छे कमेन्ट गर्छ युट्युबको तलतिर कमेन्ट बक्समा, दाइ ट्रायल पास भएपछि ट्रायल फेल भएपछि कति दिनपछि जाने राजस्व बुझाउने भनेर। कसले चाहिँ ट्रायल फेल भयो भने दोस्रो दिन गएर राजस्व बुझाएर तेस्रो दिनमा ट्रायल पनि दिएको छ। दाइ कसले हप्ता दिनमा गएर राजस्व बुझाएको छ, कसले 7-8 दिनमा पनि गएको छ, कसले 2-3 दिनपछि गएर पनि रिट्रायल काटेको छ। अब ट्रायल पासको केसमा चाहिँ ट्रायल पासमा पनि कसले दाइ भोलिपल्ट गएर राजस्व बुझाएको छ, अब 3 दिनपछि गए पनि राजस्व बुझाएको छ, हप्ता दिनमा गए पनि राजस्व बुझाएको छ, 10 दिनमा गए पनि राजस्व बुझाएको छ। दाइ कति दिनभित्र जाने र हामीले चाहिँ राजस्व बुझाउने त्यो चाहिँ भनिदिनु पर्यो भनेपछि म त्यसको बारेमा आज म भन्दै जाँदैछु। अनि ट्रायल फेल र पासले दुईवटाले हेर्ने। फर्स्ट गुगलमा गएर DOTM भनेर सर्च गर्ने। DOTM search गरिसकेपछि अनि यातायात व्यवस्था विभाग भनेर त्यहाँ आउँछ फर्स्टमा विभाग भनेर हो, त्यसमा चाहिँ क्लिक गर्ने। क्लिक गरेपछि अनलाइन सवारी चालक अनुमति पत्र भनेर त्यसमा चाहिँ क्लिक गर्ने। अनि त्यसमा क्लिक गरेपछि हजुरको चाहिँ फोन नम्बर माग्छ। अब जुन नम्बरले हजुरले फर्म भर्नुभएको छ नि त्यो नम्बरले त्यसमा चाहिँ फोन नम्बर हान्ने अनि तल चाहिँ क्याप्चर कोड हान्ने। क्याप्चर कोड हानिसकेपछि नेक्स्ट गर्ने। एमपिन नम्बर भन्छ, हजुरको पुरानो DOTM बाट आएको छ भनेपछि त्यही पिन कोड हाने पनि भइहाल्छ। यदि छैन भनेपछि त्यहाँ चाहिँ फर्गेट गर्ने। अनि फर्गेट गरेपछि नयाँ पिन कोड आउँछ, फेरि फोन नम्बर र क्याप्चर कोड हानेर नेक्स्ट गर्ने, फेरि पिन कोड हान्ने। यदि आएन भनेपछि रिसेन्ड पिन कोड भनेर हान्ने अनि हजुरको फेरि रिसेन्ड हुन्छ अनि एमपिन कोड हानेर नेक्स्ट गर्ने। ट्रायल फेलको भन्दै जाँदैछु, ट्रायल फेलको हेर्ने गर्ने, हेर्नुहोस् राम्रोसँग। अनि यसमा चाहिँ के लेखेको छ भनेपछि apply for new licence written test schedule on यति गते यति बजेको भनेपछि हजुरले ट्रायलको सेड्युल होला, यहाँ एक्जामको भन्छ, यसमा चाहिँ ट्रायल एक्जाम र ट्रायल सेमै हुन्छ। हजुरको ट्रायल सेड्युल यति गते भनेर यहाँ मेन्सन गरेको छ। यता म फोटो राखिदिन्छु। अनि यो चाहिँ चेक गर्ने, यो बक्स हट्नु पऱ्यो, हजुरले कुर्नु पऱ्यो। अब 3 4 5 6 दिन 7 दिनसम्म कुर्नु पऱ्यो। अब 7 दिनसम्म यो 3 दिनमा पनि हटिसक्छ यो बक्स, 4 दिनमा पनि हटिसक्छ, 5 दिनमा पनि हटिसक्छ। त्यहाँको चाहिँ आइटीले, त्यहाँको यातायातको मान्छेले फेल चढाउनु पऱ्यो सर्भरमा। अनि हजुरको फेल चढाइसकेपछि यस्तो देखाउँछ, यहाँ म फोटो राखिदिन्छु। Applied for new licence download and go to office on application date भनेपछि हजुरको फेल चढाइसक्यो। यदि हजुरको फेल चढाइसकेपछि यो यस्तो बक्स देखाउँछ, यहाँमा लेखेको छ गो टु अफिस भनेको छ। यो फेल चाहिँ हटाइसक्यो, हजुरको फेल चढाइसक्यो कम्प्युटर। अनि कम्प्युटर फेल चढाइसकेपछि तुरुन्तै हजुरले चेक गर्ने, जस्तो ट्रायल फेल भएको नेक्स्ट डे, फेरि नेक्स्ट डे, सेकेन्ड दिन, तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन भनेपछि हजुरको 10 दिनभित्र नै फेल चढाउँछ। अनि त्यो चाहिँ चेक गर्ने मोबाइलमा, त्यो हटेर यो बक्स आएको छ भनेपछि हजुरले गएर यातायातमा भाउचर जुन एउटा रेड कलरको जुन भाउचर भए पनि त्यहाँ गएर सर मेरो रिटायल काटिदिनु भनेपछि काटिदिन्छ तुरुन्तै। किनभने चाहिँ हजुरको जुन सर्भर हुन्छ, जुन यातायातको सर्भर, त्यसमा चाहिँ फेल चढाइसकेको हुन्छ। नत्र यो पनि अप्सन आउँछ, एप्लाई फर एड क्याटेगोरिज भन्ने पनि आउँछ। अनि दुईवटाको फोटो म राखिदिन्छु। यदि हजुरको ट्रायल फेल भएपछि यो दुईवटा देखिन्छ, दुईवटाको म फोटो राखिदिन्छु। यस्तो देखिसकेपछि हजुरले यातायातमा गएर रिटायल काट्नु सक्नुहुन्छ। अब कुनै बेला यातायातको सरले 4 दिनमा पनि फेल चढाइदिन्छ, 5 दिनमा पनि फेल चढाइदिन्छ, 6 दिनमा पनि फेल चढाइदिन्छ, राधे राधेको 3 दिनमा फेल चढाउँछ। अब भित्र चाहिँ 6-7 दिनभित्र नै फेल चढाइदिन्छ, बाहिर चाहिँ मान्छेहरू 10 दिनपछि आउनुहोस् भन्छ क्या। त्यो भएर हजुरले यो देखिसक्नुभयो भने चाहिँ ट्याक्क गएर यातायातमा त्यति बेला गए पनि भइहाल्यो, नत्र नेक्स्ट डे गएर बिल काट्न सक्नुहुन्छ। 500 रुपियाँ राजस्व बुझाएर फेरि ट्रायल दिन सक्नुहुन्छ। अब चाहिँ ट्रायल पासको, अनि ट्रायल पासको पनि यहाँ म फोटो राखिदिन्छु। एप्लाई ट्रायल सेड्युल भन्ने लेखेको छ, एक्जाम टेस्ट सेड्युल भनेर यति गते राखेको छ। अनि यो पछि कुर्ने, आज भोलि चेक गर्ने, नेक्स्ट डे, दोस्रो दिन, तेस्रो दिन, 4 दिन, 5 दिन, 6 दिन। अनि एउटा चाहिँ पास चढाउँछ अनि अर्को चाहिँ एप्रुभ चढाउँछ। हजुरको पास चाहिँ 2 दिनभित्र पास चढाइदिन्छ कम्प्युटरमा, सर्भरमा। अनि त्यो पछि 4-5 दिनमा हजुरको एप्रुभ चढाउँछ, हप्ता दिनभित्र हजुरको एप्रुभ चढाइदिन्छ। अनि एप्रुभ चढाइसकेपछि त्यहाँ चाहिँ। अनि त्यहाँ चाहिँ के आउँछ, pay online for at categories licence fee भनेर लेखिदिन्छ हजुरको। त्यो देखाइसकेपछि पे अनलाइन भन्ने बित्तिकै हजुरले यातायातमा गएर त्यो पास भएको सिग्नेचर, जुन ट्राफिकले सिग्नेचर गरेको पेपर हुन्छ नि, त्यो लगेर जुन अब रसिदमा पनि हानिसक्छ, फोटो भएको पेपरमा जुनसुकै जहाँ फोटो हानेको छ त्यो पेपर लगेर पैसा बुझाउने। अनि त्यसमा क्लिक गरेपछि त्यहीँमै लेखिदिन्छ अमाउन्ट, कति अमाउन्ट बुझाउने भनेर, क्याटेगोरिज कुन भनेर सब कुरा लेखिदिन्छ। 1500, 2000, 1000, त्यो अमाउन्ट पनि लेखिदिन्छ। अनलाइनबाट तिर्न मिल्दैन, पहिला थियो, बिचमा फेरि हटाएको, धेरै इररहरू आयो भनेर पैसाहरू होल्डमा गयो भनेर फिजिकल्ली गएर क्यास लगेर पैसा बुझाउने। यो चाहिँ हजुरले चेक गरिराख्ने, जस्तो नि पास भएको दोस्रो दिन, तेस्रो दिन, 4 दिन, 5 दिन, 6 दिन, 7 दिन, 8 दिन, 9 दिन, 10 दिन। कसैको 10 दिनमा पेमेन्टको अप्सन आउँछ, कसैको 6 दिनमा पनि आइसक्छ, कसैको ट्रायल पास भएको दोस्रो दिनमा पनि आउँछ। मैले राधे राधेको हेरेको छु, ट्रायल पास भएको दोस्रो दिनमै पेमेन्टको अप्सन आएको छ। फेरि पास भएको दोस्रो दिन नै त्यो पेमेन्ट आउने बित्तिकै हजुरले गएर राजस्व बुझाउन जाने। इनकेस हजुरलाई योभन्दा पनि छिटो अब यो अनलाइनमा नहेरेर अझ छिटो काट्नु मन छ भनेपछि यातायातमा गएर माथि हाकिमलाई भेट्ने, प्रमुखलाई भेटेर, सर म टाढाबाट आएको छ, यता म होटलमा बस्छु, अब म खाना अब मसँग त्यति खर्च छैन, म होटलमा बस्छु, अब मलाई घर पनि जानु छ, अब त्यो भएर हजुर फेल चढाइदिनु कि पास चढाइदिनु सर, म आजै नै बिल काटेर घर जान्छु भन्नु पऱ्यो, रिक्वेस्ट गर्नु पऱ्यो। हजुरको रिक्वेस्ट गरेपछि इनकेस कुरा हजुरको मान्यो भनेपछि हजुरको त्यही दिन नै फेल चढाइदिन्छ। अनि हजुरले त्यहाँ तल गएर बिल काउन्टरमा गएर रिटायल काट्ने। अनि पासको मान्छेको पनि त्यही भन्ने क्या, सर म मेरो घर यहाँ म होटलमा बसेको छु, मसँग खर्च धेरै छैन, मेरो आर्थिक अवस्था धेरै कमजोर छ, हुन्छ भनेपछि गरिदिनु न सर, म 10 दिनसम्म यहाँ बस्न सक्दैन, गाह्रो छ भनेर रिक्वेस्ट गर्ने। हजुरले प्रमुखसँग कुरा गर्ने, त्यहाँको यातायातको प्रमुख को छ भनेर त्यहाँ चाहिँ रिक्वेस्ट गर्ने, सर यस्तो यस्तो हालत छ, म चाहिँ यहाँ घुम्न आएको, मेरो यस्तो पर्सनल कामले आएको, धेरै खर्च छैन, होटलको भाडा तिरिसक्दैन भनेर रिक्वेस्ट गरेपछि त्यहाँको हजुरलाई मद्दत गरिदिन्छ। त्यहाँ मद्दत गरेपछि हजुरले त्यही दिनमा ल हुन्छ, ल म चढाइदिन्छु पास, अनि ऊ साइन केही गरिदिन्छ। अनि त्यहाँ गएर यति नम्बर कोठामा एप्रुभ र पास चढाउनु भनिदिन्छ। अनि त्यो चढाइसकेपछि हजुरले तल गएर पैसा बुझाउन सक्नुहुन्छ। अनि त्यतिसम्म गर्नु सक्नुहुन्छ। अनि बर्खाको बेलामा सर अब यहाँ बर्खा छ, घरको पर्सनल काम छ भने कुरा मिलाउने क्या, सर म यता घुम्न आएको थिएँ, मेरो सरकारी जब छ, म आफ्नो काममा जानुपर्छ, म भ्याउँदैन, अब सधैँ आउन भ्याउँदैन भनेर ट्रायल फेल भएको पास भएको नेक्स्ट डे गएर त्यो चाहिँ रिक्वेस्ट गर्ने। त्यहाँ चाहिँ सरहरूलाई प्रमुखलाई रिक्वेस्ट गरेपछि हजुरको काम चाहिँ त्यही दिन पनि भइसक्छ। यो चाहिँ एउटा चाहिँ रिक्वेस्ट गर्न सक्नुहुन्छ त्यहाँ चाहिँ।
यदि हजुरसँग प्लेन टिकट और भिजा छ, दुईवटा एउटा जुनसुकै भए पनि काम चलिहाल्छ। प्लेन टिकट र भिजा दुईवटाबाट एउटा भए पनि काम चल्छ। अनि त्यो छ भने चाहिँ हजुर ट्रायल पास र फेल दुईवटाले, ट्रायल पास और फेल भएको मान्छेले जस्तो नि दोस्रो दिन ट्रायल दिएको दोस्रो दिन गएर यातायातमा त्यहाँ गएर भन्ने, सर मलाई इमर्जेन्सी छ, अनि मेरो चाहिँ भिजा छ, मसँग प्लेन टिकट छ। अनि ट्रायल फेल भएको मान्छेले के भन्ने छ भन्ने भनेपछि सर मलाई फेल चढाइदिनु, रिट्रायल काट्छु म, अनि ट्रायल दिन्छु। अब रिट्रायल काटेपछि भोलि पर्सिपल्ट नि पालो आइसक्छ ट्रायलको चाहिँ, छिटो नै आउँछ। हजुरको ट्रायल फेल भएको दोस्रो दिन गएँ यातायातमा, सर फेल चढाइदिनु, मेरो इमर्जेन्सी छ, मैले ट्रायल दिन्छु, छिटो नै दिन्छु भनेर त्यहाँ चाहिँ भन्ने। अनि ट्रायल पासको चाहिँ सर जस्तो हजुर जुन ट्रायल पास भएको नेक्स्ट इयर यातायातमा गएर त्यहाँ चाहिँ सरलाई भन्ने, सर मसँग प्लेन टिकट छ, भिजा छ, मलाई इमर्जेन्सी छ, त्यो भएर छिटो नै बिल काटिदिनु, म अरू पनि काम छ भनेर कुरा मिलाउने। त्यहाँ भनेपछि हजुरको भिजा र प्लेन टिकट दुईवटाबाट एउटा जुनसुकै भए पनि त्यहाँ चाहिँ बिल काटिदिन्छ। त्यहाँको सरहरूले हजुरको पेपरमा साइन कि कम्प्युटरमा पास फेल चढाएर जानुस्, बिल काट्नु, हजुर राजस्व बुझाउनु भनेर पठाइदिन्छ। अनि यातायातमा गए कसलाई भेट्ने भनेपछि यातायातमा गए कसलाई भेट्ने, त्यहाँको प्रमुख को छ त्यहाँ गएर रिक्वेस्ट गर्ने, सर मलाई इमर्जेन्सी छ, मेरो फेल चढाइदिनु, पास चढाइदिनु, म राजस्व बुझाउँछु, उसलाई भन्ने। यदि प्रमुख भेटाएन भनेपछि कम्प्युटर इन्जिनियरलाई भन्ने, यदि कम्प्युटर इन्जिनियर भेटाएन भनेपछि कम्प्युटर IT, न त त्यहाँ यातायातको सरसँग कुरा गर्ने, सर यो मलाई इमर्जेन्सी छ, मेरो बिल काट्नु छ, रसिद काट्नु छ भने चाहिँ उनीहरूले भन्छ यति नम्बर कोठामा गएर यो सरलाई भेट्नु भनेर भनिदिन्छ। अनि हजुरले ट्रायल पास भएको दोस्रो दिन नै हजुरले रिट्रायल पनि काट्न सक्नुहुन्छ अनि पास भएको मान्छेलाई राजस्व पनि बुझाउन सक्नुहुन्छ।
डकुमेन्ट के के लगेर जाने म फोटो राखिदिन्छु। एउटा रसिदमा पनि साइन गर्छ ट्राफिक र कर्मचारीले, अनि फोटो भएको ढड्डा पेपरमा पनि साइन गर्छ र लाइसेन्स रिकर्डमा पनि साइन गर्छ। त्यो डकुमेन्ट चाहिँ लगेर जाने, त्यो छुटाउनु भयो भने चाहिँ गाह्रो हुन्छ। इनकेस हराएको छ भने चाहिँ मोबाइलमा फोटो छ भने चाहिँ काम चलिहाल्छ। यदि त्यो पेपरै हराएको छ भनेपछि त्यहाँ फेरि चेक गर्छ हजुरको त्यो दिनको ट्रायलको रेकर्ड खोज्छ, हजुरको रेकर्ड खोजेर हो यो मान्छे पास छ कि छैन, नागरिकता पनि हेर्छ अनि सोधपुछ गर्छ, अनि त्यहाँ चाहिँ अर्को पेपरमा साइन गरेर अनि बिल काट्न लगाइदिन्छ। पेपर चाहिँ हराउनु भएन हजुरले। अनि हजुरलाई ट्रायल पास भएपछि हजुरको हातमा साइन गर्छ, अनि यहाँ पनि साइन लेखिदिन्छ, अनि प्लस हजुरको पेपरमा पनि साइन लेखिदिन्छ, अनि ट्राफिकले चेकलिस्ट हुन्छ उसको आफ्नो पेपरमा पनि पास लेख्छ, अनि कर्मचारीले पनि आफ्नो पेपरमा पास लेख्छ, अनि हजुरलाई सोधपुछ गर्छ, हजुरलाई व्हाइट पेपर दिन्छ। व्हाइट पेपर लग्न नबिर्सिनु होला। यदि हजुरले ट्रायल पास गरेर त्यहाँ हजुरको पेपरमा साइन गरेर लग्नु भएन, हजुरलाई सोधपुछ गरेन, हजुरलाई त्यत्तिकै हजुरलाई व्हाइट पेपरमा साइन गरेन, हजुरले व्हाइट पेपर लग्न बिर्सिनु भयो भने पनि हजुर ट्रायल पास भयो भने फेल हुनुहुन्छ। फेरि हजुरले निवेदन लेखेर क्यामेरा चेक गरेर त्यो सर म पास छु, त्यो त्यति बेला छुटेको छ भने एउटा निवेदन लेखे पनि हुन्छ, नत्र हजुरले फेरि रिट्रायल काटेर फेरि ट्रायल दिनुपर्छ हजुरले फेरि। त्यो चाहिँ विचार गर्नु होला। हजुरले पास गरेको पास हजुरको पेपर जुन फोटो भएको बिल भएको रसिदमा साइन गरेको पेपर चाहिँ आफ्नोसँग राख्ने, पास भएपछि सोधपुछ गर्छ अनि हजुरलाई साइन गरिदिन्छ, त्यो पेपर हराउनु भएन। अनि हजुरले जुन ट्रायल पास गरिसक्यो जुन पेपर मिल्छ त्यो भौचरमा विचार गर्नु होला। हजुरको धेरै कुराहरू मिस्टेक भएको होला फर्म भर्ने बेला। अनि DOTM मा गएर लाइसेन्स चेक भनेर सर्च गर्ने, म लिङ्क पनि राखिदिन्छु। लाइसेन्स चेक भनेर driving licence check online check भनेर सर्च गर्ने, त्यहाँमा गएपछि हजुरले आफ्नो लाइसेन्स नम्बर र डेट अफ बर्थ राखेर त्यहाँ चाहिँ चेक गर्ने हजुरको के के डिटेल मिस्टेक भएको छ। अनि त्यो त्यहाँ गएर आइटीमा गएर सच्याउने हजुरको मेरो बुवाको नाम अनि आफ्नो नाम, नागरिकता नम्बर, ठेगाना अनि ब्लड ग्रुप हजुरले सच्याउन सक्नुहुन्छ। अनि विचार गर्ने बिल काट्ने बेला हजुरको स्पेस पुग्दैन फादरको नाममा, फादरको नाम अगाडिको पछाडि, पछाडिको अगाडि भइसक्छ, मिडिल नेम लास्टमा गइसक्यो, लास्टको नाम फर्स्टमा आउँछ। त्यो चाहिँ विचार गर्नु होला। त्यो चाहिँ कम्प्युटरमा हजुरको प्रिन्ट गर्ने बेला त्यो बिलमा चाहिँ ठाउँ पुग्दैन, त्यो त्यति बेला इरर, त्यति बेला त्यो हुन्छ। फेरि नडराउनु मेरो बुवाको नाम मिस्टेक छ भनेर, फेरि हजुरले अनलाइनमा चेक गर्ने, अनलाइनमा चेक गरेपछि जे अनलाइनमा छ त्यही भोलिको दिनमा हजुरको लाइसेन्समा प्रिन्ट भएर आउँछ। अनि रिटायलको बारेमा भिडियो मैले राखिदिएको छु, यो चाहिँ यसमा चाहिँ आधा भिडियो छ, अनि पुरा भिडियोको लागि यसमा हेर्ने। अनि ट्रायल पास भएपछि कति पैसा बुझाउने भनेपछि यो भिडियो छ माथि म राखिदिन्छु, त्यो चाहिँ त्यसमा हेर्ने। ट्रायल पास भएपछि नत्र डिस्क्रिप्सनमा पनि राखिदिन्छु, नत्र कमेन्ट बक्समा राखिदिन्छु दुईवटाको। आजको भिडियोमा चाहिँ यति। अब के क्वेसन सोध्नु छ भनेपछि कमेन्ट गर्नुहोला, म कमेन्टको रिप्लाई दिनेछु।